बडा दशैंको यो नवौँ तिथि, हिन्दू धर्मावलम्बीहरूले जसरी दशैंमा पशु बलि दिएर आफ्नो चाडपर्वहरू मनाउने गर्छन्, यस पशु बलिबाट जति पनि पाप कुकर्महरू हुन जान्छ, जानी नजानी हुन जान्छ, यसलाई चाहिँ बुद्ध धर्मबाट चाहिँ विभिन्न पाठ पूजाहरू गरेर यसलाई पाप कटोस् भन्ने उद्देश्यका साथ जुन यो नाच नाचिने गर्दछ, यसलाई मणि छोकुर भन्ने गर्दछन्। र प्राय गरी यो दशैंको दिन नै हुने भए पनि, दशमी तिथिलाई पारेर हुने भए तापनि, हामी नेपालमा बसोबास गर्ने नेपालीहरू कुनै पनि धर्म संस्कृतिसँग टाढा रहन सक्दैनौँ। त्यसै कारणले भोलि दशमी तिथिका दिन हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पक्कै पनि हामी आफ्नो आफैले दशैं नमाने तापनि गाउँले छरछिमेकीसँग रमझम गरी रमाइलो गर्ने भएको हुनाले कोही कसैलाई फुर्सद नहुन सक्छ भने हाम्रा लामा गुरुज्यूहरूको सल्लाह अनुसार हामी यस खिन्चितेम्बा गाउँपालिका वडा नम्बर 2 मा रहेको काँसिकाको बौद्ध चैत्य यस चाङचु छोर्तेनको दशमी पूजा अथवा दशमी पूजा पश्चात यो जुन छोकुर नाच कार्यक्रम हुन गइरहेको छ, यसमा खिन्चितेम्बा गाउँपालिकाका वडा नम्बर 2 का र खिन्चितेम्बा गाउँपालिका विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्वहरू, साथै लिखु गाउँपालिकाका माथिल्लो भेगका साथीहरू, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्ध धर्ममा आस्था राख्ने विभिन्न जात जातिका दाजुभाइ तथा दिदीबहिनीहरू जम्मा हुनुभएको छ भने कार्यक्रमलाई सफल पार्नका लागि टाढा टाढादेखि भक्तजनहरू आएर यस छोकुर नाचमा सम्पर्क माने समावेश भइरहनु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ हाम्रा अगाडि प्रमुख लामा हुनुहुन्छ, साम्देन चोलिङ गुम्बाका प्रमुख लामा श्री नुर्बु शेर्पाज्यू हुनुहुन्छ। उहाँले लिड गरिरहनु भएको छ भने यसै गरी अरू लामाज्यूहरू चाहिँ यस छोकुर नाच कार्यक्रममा सहभागी भइरहनु भएको छ। यस स्थानमा यसभन्दा पहिला हाम्रा पुर्खाहरूले पुरानो लहरे माने थियो भने 72 सालको भूकम्पले यस मानेलाई क्षति पुर्‍याउन गएको थियो र यस क्षति पश्चात यस मानेलाई, यसलाई लहरे माने नै बनाउने कि के गर्ने भन्ने सन्दर्भमा यहाँका अग्रज मित्रहरूले एउटा बौद्ध बनायो भने यसलाई अति नै सुन्दर देखिन्छ। बौद्ध बनाउनका लागि सम्पूर्ण रूपमा यस ठाउँ उपयुक्त भएको हुनाले बौद्ध बनाउँदा राम्रो हुने सल्लाह दिएको अनुसार बौद्ध बनाई यसलाई अहिलेसम्म तेस्रो वर्षको यो दशमी नाच, दशमी पूजा अथवा यो छोकुर नाच कार्यक्रम भइरहेको छ। धन्यवाद।